एउटा कुरा गर्छु ल है, अनेस्टली कमेन्ट गर्नु है। तपाईँहरू कतिजनालाई सोमरस भनेको के हो थाहा छ? जे थाहा छ त्यो कमेन्ट गर्नु, म भिडियोमा भन्दै जान्छु है त्यसपछि। तर अनेस्टली पहिला कमेन्ट चाहिँ गर्नु, सोमरस भन्दाखेरि तपाईँहरूलाई के हो जस्तो लाग्छ? मैले सोमरस भनेको चाहिँ अल्कोहल हो भन्ने सोच्थेँ है, अनि सधैँ त्यही नै सोचेँ। अनि त्यो जब सन्ध्या हुन्छ भन्ने गीतमा अगाडिको त्यो न्यारेटिभमा पनि होइन, सोमरस भनेको चाहिँ सोच्दाखेरि अल्कोहलै हो जस्तो लाग्थ्यो मेरो दिमागमा। आजसम्म भनौँ, अझ एक दुई दिन अगाडिसम्म भनौँ होइन, आजसम्म त नभनौँ, एक दुई दिन अगाडिसम्म चाहिँ सोमरस भनेको अल्कोहलै हो जस्तो लाग्थ्यो। अनि म अहिले रिसेन्टली यो बुक पढिरहेको छु क्या, ऋग्वेद। अनि ऋग्वेदको प्रथम मण्डलमको सूक्त 2 मा के लेखिएको छ भन्दा म पढेर सुनाउँछु है। हे प्रियदर्शी वायु, हाम्रो प्रार्थना सुनेर तिमी यज्ञ स्थलमा आइदेऊ, तिम्रा निमित्त सोमरस तयार छ, यो पान गर भन्दै ऋषिहरूले वायुलाई प्रार्थना गरेका छन्। ऋषिहरूले वायुलाई प्रार्थना गरेका छन्, सोमरस तयार छ आइदेऊ भनेर भनेका छन् भन्ने कुरा लेखेको छ। यो पढेपछि त म एकछिन टुवा परेँ क्या, सोमरस भनेको अल्कोहल हो जस्तो त मलाई लाग्दै लागेन। अनि मैले पढ्दै गएँ, अनि मैले बुझेँ सोमरस भनेको त अमृत पो रहेछ के। त्यो जुन यस्तो लिक्विड जसले चाहिँ इमोर्टल बनाउँछ होइन, त्यो पो रहेछ। भनेपछि त अमृत रहेछ सोमरस भनेको त। भनेपछि त यार यत्रो वर्षसम्म सोमरस भनेको अल्कोहल हो भन्ने रङ अन्डरस्ट्यान्डिङ रहेछ। त्यो चाहिँ सार्कास्टिकली युज भएको रहेछ क्या अब होइन, बजारमा छ्याप छ्याप्ती सोमरस पाइन्छ भनेर। त्यो चाहिँ भनौँ न अल्कोहल खानेहरूको लागि त अब सोमरस सोमरस नै भयो नि त होइन, त्यसरी भनिएको रहेछ भन्ने चाहिँ मैले पछि बल्ल बुझेँ यो बुक पढेपछि, नत्र मेरो अन्डरस्ट्यान्डिङ चाहिँ सोमरस भनेको अल्कोहल हो भन्ने थियो। कस्तो स्ट्रेन्ज लाग्यो यार। अनि रिसेन्टली म चाहिँ यो बुक पढिरहेको छु, अब अझै धेरै कुराहरू थाहा हुँदै जाला है। अब यस्तै अनौठो अनौठो लाग्ने कुराहरू थाहा हुँदै गयो भने चाहिँ म अभियसली सेयर चाहिँ गर्छु। Thanks for watching.